दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। भरतपुर नयाँ ठिमीकी 14 वर्षीय सरसती दाहाल साउनको 14 गतेदेखि आफ्नै घरबाट बेपत्ता भएकी छिन्। उनी कहाँ गएकी छिन्, कोसँग गएकी छिन्, अहिलेसम्म केही खबर आएको छैन। कक्षा 8मा पढ्ने बालिका धेरै बाहिर हिँड्ने नगरेको, सधैँ घरमै बस्ने, तर त्यस दिन हिँडेपछि अहिलेसम्म फर्किएर घर आएकी छैनन्। आमाले त्यस दिन आफ्नो अर्को छोरा बिरामी भएर अस्पताल लगेर साँझ 7 बजे घर फर्किँदा छोरी घरमा नभएको बताइन्। त्यसको भोलिपल्ट पुलिस चौकीमा छोरी हराएको बारे रिपोर्ट गरेको र पुलिसले खोज्दैछौँ भन्दै आए पनि एक महिना बितिसक्दा पनि छोरी नभेटिएको हुँदा आमा निकै नै दुखी छिन्। आफ्नी जेठी छोरीको विवाह भएको र आफ्नो काकाकी छोरी हराउँदा आमा रुँदै कराउँदै गुहार मागिरहेकी छिन्। आफ्नो आफन्त सबैकोमा आफूले बुझेको तर छोरी कतै फेला नपरेको उनले बताइन्। छोरी कहीँ कतै अर्काकोमा गएर नबस्ने गरेको तर अचानक यसरी हराउँदा आमाको मन निकै नै उदास छ। आफ्नी छोरी जहाँ भए पनि फर्काएर ल्याउन उनी सबैको मद्दत मागिरहेकी छिन्। छोरी निकै सलिन, कसैसँग नरिसाउने र सबैलाई माया गर्ने गर्थिन् र यसरी बेपत्ता हुनै नसक्ने र छोरी हराएको आफूलाई अझै विश्वास नभएको भन्दै आमा रुन्छिन्। छोरीले फेसबुक चाहिँ चलाउने गरेको तर हराएको दिनदेखि फेसबुक पनि नचलाएको हामीले पायौं। फेसबुकमा रमन पुडासैनी नाम गरेको केटासँग छोरी बोलेको र उसैसँग गएको हुन सक्ने आशंका आमाले जाहेर गरेकी छिन्। यसरी छोरीको सम्झनामा रुँदै बसेकी आमा आफ्नी छोरीलाई कसैले इन्डिया लगेर बेच्यो कि भन्दै दुखी हुँदै सबैलाई खोजिदिन अपिल गरिरहेकी छिन्। दर्शक महानुभाव, हाम्रो नेपालमा दिनानुदिन नारीहरू हराइरहेका छन् र नारीहरूको खोजी कार्य भने चाँडोभन्दा चाँडो गरिएको छैन र यदि नारीहरू हराएको दिनबाटै तुरुन्तै पुलिस प्रशासनले खोजी कार्य गर्थ्यो भने त्यसै दिनमा हराएको नारीहरू फेला परिसक्थिन्। तर नारी हराएको एक एक महिना कटिसक्दा पनि अहिलेसम्म फेला नपर्नु भनेको यो हाम्रो नेपालको दुर्भाग्यवश हो जस्तो लागिरहेको छ। किनकि आजसम्म धेरै नारी हराएका छन् र कतिपय नारीहरू फेला नै परेका छैनन्। दिनानुदिन नारी हराउने क्रम बढ्दै गएको छ र यसरी किन नारीहरू हराइरहेका छन् त? यसमा भने पुलिस प्रशासनको र नेपाल सरकारको चासो नगएको र दिनानुदिन नारी हराउने हाम्रो नेपालको सरकारले हराएको नारीप्रति ध्यानै नदिने गरेको छ। आखिर किन त? जसको घरबाट छोरी हराएको छ दुःख पीर मर्का उसैलाई नै छ, तर पुलिस प्रशासनले त्यो दुःख त्यो पीर मर्का नबुझेको जस्तो लागिरहेको छ। हराएको चेलीको खोजी कार्य गर्दैछौ भन्ने तर नारीलाई अहिलेसम्म फेला नपार्न सक्ने यो कस्तो अवस्था हो? त्यस्तै बिना सापकोटा चितवनबाट हराएको 17 दिनभन्दा करस हुँदा पनि अहिलेसम्म फेला परेकी छैनन् र बिना सापकोटा फेला नपर्दै फेरि अर्की नारी हराएकी छन्। नारीहरू बेपत्ता हुने हाम्रो नेपालमा क्रम बढिरहेको छ। नारीहरू हराउने प्रक्रियालाई नेपाल सरकारले रोक्न सकेन। आखिर किन रोक्न सकेन त? किन नेपाल सरकारले नारीहरूप्रति चासो राखिरहेको छैन? हाम्रो नेपालमा नारीहरूलाई 33% अधिकार दियौं भनेर नेपाल सरकारले कुनै संविधानको पानामा लेखिरहेको छ भने तर त्यो नियमलाई अहिलेसम्म किन लागू गर्न सकेन र अपराधीहरूलाई समातेर किन कडाभन्दा कडा कारबाही गर्न सकेन? यस्ता प्रश्नहरू सबै नेपालीहरूले अहिले उठाइरहेको अवस्था छ। तर नेपाल सरकार र पुलिस प्रशासन भने चुप लागेर बसिरहेको अवस्था हामीले देखेका छौँ। त्यस्तै सरसती दाहाल हराएको पनि ठ्याक्कै एक महिना भइसक्यो, तर आजसम्म सरसती दाहालको खोजी कार्य गर्दा अहिलेसम्म पनि फेला परेकी छैनन् र पुलिस प्रशासनले हामीले खोजी गरिराखेका छौँ तर सरसती दाहालको अहिलेसम्म कुनै अत्तोपत्तो लागेको छैन भनेर घर परिवारलाई भनिरहेको छ। र पुलिस प्रशासनले सरसती दाहालको खोजी कार्य गर्न नसक्दा सरसती दाहालको आमाले भनेकी छन्, जो कोहीले देख्नुहुन्छ, जो कोहीले भेट्नुहुन्छ तुरुन्तै हामीलाई खबर गरिदिनु होला या मिडियालाई खबर गरिदिनु होला भनेर सबैलाई अपिल गरेकी छन्। भर्खरैको 14 वर्षीय सरसती हराउँदा आमालाई कति पिरमर्का परेको छ भन्ने तिनी आमालाई मात्रै थाहा छ र पुलिस प्रशासनलाई यो पिरमर्का थाहा छैन, किनकि उनीहरूका छोरीहरू हराएका छैनन्। यदि हराए भने मात्रै थाहा हुनेछ। हाम्रो देश नेपालमा यस्तै घटना घट्दै जाने हो भने हाम्रो देश नेपालका त कुरै छोडौँ, हाम्रो देश नेपालबाट नारीहरू दिनानुदिन हराउँदै जाने हो भने भोलि नारीहरूको कस्तो अवस्था होला भन्ने पनि नेपाल सरकारले सोच्न पनि सकेको छैन। यदि नारीहरूप्रति कुनै दया माया आस्था राखेको थियो भने अहिलेसम्म नेपाल सरकारको चासो नारीहरूप्रति जान्थ्यो होला, किनकि हरेक ठाउँबाट दिनानुदिन नारीहरू हराइरहेका छन्, बेपत्ता भइरहेका छन्, किडन्याप भइरहेका छन् र बलात्कार गरेर मारिएका छन्। यस्तो अवस्था हुँदा पनि हाम्रो नेपाल सरकारले नारीहरूप्रति ध्यान दिएको छैन र पुलिस प्रशासनले पनि ध्यान दिएको देखिएको छैन। र आजसम्म हामीले नारीहरू हराएको धेरै भिडियोको रिपोर्टिङ गर्यौं, तर यिनी सबै नारीहरूप्रति कुनै पनि नेपाल सरकारबाट चासो गएको देखिँदैन। आखिर किन त? नेपाल सरकार र पुलिस प्रशासन के को लागि? जब जनताहरूलाई पिरमर्का नारीहरू बेपत्ता भयो भने, कसैको घरमा ठूला घटनाहरू घटे भने त्यहाँ पुलिस प्रशासनको खाँचो र नेपाल सरकारको खाँचो हुन्छ। तर यस्ता घटनालाई लिएर नेपाल सरकारले हेर्ने गरेको छैन, सिर्फ आफ्नै सत्तामा अडेर बस्न कुर्सी नछाड्ने काम मात्रै गरिरहेको देखिएको छ। र विदेशबाट आएका कम्पनीहरूलाई जस्तै अहिले एमसीसीलाई पारित गर्ने भनेर नेपाल सरकार लागि परेको छ, यस्तै हाम्रो नेपालको नारीहरूप्रति गरिदिएको भए अहिले हाम्रो नेपालमा नारीहरू दिनानुदिन हराउने थिएनन् र दिनानुदिन बलात्कार भएर मारिने थिएनन्। र यो सबै दोष र यस्तो समस्या नेपाल सरकारले गर्दा नै आएको हो। यदि नेपाल सरकारले हाम्रो नेपालमा नारीहरूप्रतिको राम्रो कानुन बनाएर त्यसको फलो गरिदिएको भए अहिलेसम्म हाम्रो नेपालमा यति धेरै नारीहरू हराउने थिएनन् र यति धेरै नारीहरूको बलात्कार भएर हत्या हुने थिएन।
नारीहरूको बलात्कार भएको 5-5 वर्ष हुँदा पनि उनीहरूले अहिलेसम्म न्याय पाएका छैनन् र अपराधीहरू त्यसै गाउँका र त्यसै ठाउँका देखिएका छन्, तर तिनीहरूलाई कारबाही गर्न हाम्रो नेपाल सरकारले सकेको छैन। आखिर किन त? हाम्रो नेपाल सरकार के को लागि हो त? आखिर जनताहरूको लागि होइन भने यो सरकारलाई हामीले किन मानिरहेका छौँ त? यो सबै कुरा हामी नेपाली जनताले बुझ्न जरुरी रहेको छ। विष्णु माझीको भर्खरै सार्वजनिक भएको गीत कोसेली चरी जलेमाको यति बेला चौतर्फी नै एकदमै चर्चा परिचर्चा छ। उक्त गीत विष्णु माझीको आफ्नै निजी जीवनसँग मेल खाएको भन्दै धेरैले टिक्का टिप्पणी पनि गरेका छन्। विष्णु माझीलाई उनका श्रीमान सुन्दरमणि अधिकारीले जेलमा राखे सरह नै उनलाई राखेको आरोप पनि लाग्दै आएको छ। विष्णु माझीका सामाजिक सञ्जालमा पनि एकदमै कम तस्बिरहरू छन्। उनका गीत कोसेलीहरू बेला बेला आउने गरे पनि उनी सार्वजनिक स्थानमा भने धेरै समयदेखि नआएको र गुमनाम भई आफ्नो जीवन व्यतीत गरिरहेकी छिन्। विष्णु माझी बहुचर्चित र एकदमै लोकप्रिय र नेपाली संगीत क्षेत्रमा सधैँ अमर रहने नाम हो। उनको जीवनको बारे सधैँ चर्चा हुने गर्दछ। सबैले आफ्नो तवरमा आकलनका हिसाबमा टीका टिप्पणी गर्दै आएका छन्। अहिले भने इन्द्रेणी कार्यक्रमका सञ्चालक एवं समाजसेवी कृष्ण कणेल भन्छन्, यही इन्द्रेणीमा विष्णु माझी र प्रखर प्रवक्ता रमेश प्रसाई बीच दोहोरी खेलाएर उनलाई त्यो मञ्चबाट सार्वजनिक गर्ने ठूलो धोको चाहना र सो गराउन हर प्रयत्न आफू गर्ने कृष्ण कणेल बताउँछन्। लोकगायिका विष्णु माझीको गीत हामी सबैले सुनेका छौँ। विभिन्न सुपरहिट लोकगीतमा आफ्नो आवाज दिएकी विष्णु माझी वर्षौंदेखि हामी सबै नेपालीको मनमुटुमा बस्न सफल भएकी छिन्। उनको कर्णप्रिय आवाजको सबै नेपालीले प्रशंसा गरेका छन्। गायिका विष्णु माझीले सयौं लोकगीतमा आफ्नो स्वर दिएर गीतलाई अमर बनाएकी छिन्। उनले सालको पातो टपरी, उनी चरी जेलैमा, सिलाइदेउन भोटो लगायतका गीत नेपालीको मनमा बस्न सफल भएका छन्। गत समयमा चरी जेलैमा नामक गीत आएपछि धेरैले यो गीत उनकै जीवनमा मेल खाने र उनकै जीवनको गीत समेत भनेका छन्। अहिलेको समयमा विष्णुको निकै नै चर्चा भइरहेको छ। निकै नै चर्चा भइरहँदा उनको घर पुग्दा हामीले केही कुरा जान्ने मौका पाएका छौँ। घरका मान्छेले भने विष्णुको आन्तरिक कुरामा नबोल्ने र त्यस विषयमा केही कुरा नगर्नु हुन हामीलाई भनेपछि हामीले गाउँलेसँग केही कुरा गरेका थियौँ। गायिका विष्णु माझी र उनका श्रीमान सुन्दरमणि अधिकारीको बाजा बजाएर विवाह भएको उनको घर पुग्दा हामीले पायौँ। विष्णुका दुईजना छोरा भएको र परिवारसँग सबैको राम्रो रहेको गाउँलेले बताए। विष्णुले चाडबाडमा छोराछोरी लिएर घर आउने र सबैसँग रमाएर बस्ने पनि गाउँलेले बताए। गाउँघरमा मुख छोपेर अथवा लुकेर हिँड्ने कुरा स्थानीयले बताए, तर घरका मान्छेले भने विष्णुको आन्तरिक कुरामा नबोल्ने र त्यस विषयमा केही कुरा नगर्नु हुन हामीलाई भने। दर्शक महानुभाव, हाम्रो नेपालमा गायिका विष्णु माझी भनेको एकदमै चर्चित र सुपरहिट गायिका हुन् र हाम्रो देश नेपालको गहना पनि हुन्। उनको अहिले आवाजले गर्दा सबैलाई शान्ति तुल्याएको छ र उनका गीत सुन्दा सुनौ सुनै झैँ लागिरहने गीतहरू गाएकी छन्। अहिले भने नेपाली बजारमा जब चरी जेलैमा भन्ने गीत आयो, यसले धेरै चर्चा परिचर्चा पाएको छ र विष्णु माझी अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भएकी छन्। अहिले भने सबै पत्रकारहरूले जसरी भए पनि विष्णु माझीलाई पर्दाको अगाडि ल्याउनै पर्छ भनेर लागि परेका छन् र सामाजिक अभियन्ता पनि यस विषयमा बोलिरहेका छन्। पत्रकार रवि लामिछाने, कृष्ण कणेल, ऋषि धमाला, समाजसेवी पुण्य गौतम सबै मिलेर विष्णु माझीलाई मिडियाहरूमा ल्याएर सबै जनताहरूमा सार्वजनिक गर्दैछौँ भनेर पनि यतिखेर चर्चा परिचर्चा चलिरहेको छ र आखिरीमा गायिका विष्णु माझीलाई पर्दा अगाडि ल्याउनै पर्छ भनेर विष्णु माझीका फ्यानहरूले पनि आवाज उठाइरहेका छन्। विष्णु माझी बहुचर्चित र नेपाली संगीत क्षेत्रमा सधैँ अमर रहने नाम हो। उनको जीवनको बारे सधैँ चर्चा हुने गर्छ। सबैले आफ्नै तबारमा आकलनका हिसाबमा टीका टिप्पणी गर्दै आएका छन्। अहिले भने विमल अधिकारी मिडियामा आउँदै आफूले विष्णु माझीसँग बारम्बार भेटेको र उहाँलाई सुन्दरमणि यानि कि श्रीमानले बन्धक बनाएर राखेको कुरो झुटो भएको उनी बताउँछन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा आज पछिल्लो अपडेट ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुटिन्छु, बाई।